विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यो बीपीजी अनलाइन टिचिङ क्लासमा हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। र यो भिडियो लामो भए तापनि तपाईहरुले चाहिँ स्किप नगरिकन हेर्नुभयो भने अवश्य मैले सिकाएको विषयवस्तु बुझ्नु हुनेछ भन्ने आशाका साथ यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, तपाईहरुले यो भिडियो हेरिसकेपछि मन परेछ भने एक लाइक र एक सेयर गरिदिनु ताकि अन्य विद्यार्थी सामु पनि यो भिडियो पुग्न सकोस्। मैले केही फ्र्याक्सनका सिम्प्लिफाई सम्बन्धी हिसाबहरू तपाईहरु सामु ल्याएको छु। विद्यार्थी साथीहरू, यसलाई सर्ट ट्रिकबाट चाहिँ कसरी सोलुसन गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। यो भिडियो स्किप नगरिकन तपाईहरुले हेर्नुभयो भने सिक्नुहुनेछ। अब फर्स्टमा छ मल्टिप्लाई 5/3 इन्टु 5/3 को मल्टिप्लाई छ। यसलाई के गर्ने भने यो र यो मल्टिप्लाई गरिदिने साथीहरू, यहाँ लेख्नुहोस् यो र यो मल्टिप्लाई गरेर 25 लेखिदिनुहोस्, बट्टे दिनुहोस्, 3 3 जा मल्टिप्लाई गरिदिनुहोस्, यो पनि 9 लेखिदिनुहोस्। यो तपाईहरुको सर्ट ट्रिकबाट सक्यो। अब हेर्नु डिभाइड छ, यो त मल्टिप्लाई थियो, सजिलै थियो। अब यो डिभाइडको हेर्नुहोस्, डिभाइडको के गर्नुहोस् भने साथीहरू, यसले यसलाई मल्टिप्लाई गरेर यतातिर राख्नुहोस्। यहाँ एरोले देखाएको छु मैले साथीहरू, 3 3 जा कति हुन्छ 9 हुन्छ, यहाँ राख्नुहोस्। यसले यसलाई मल्टिप्लाई गर्ने अनि साथीहरू कहाँ राख्ने, यतातिर राख्ने, 2 2 जा 4 राख्ने, अर्थात् 4/9 भयो। हेर्नुहोस् है साथीहरू, अब यो एड गर्न जाँदैछु। यो एड हेर्नुहोस् है साथीहरू कस्तो छ। यो एडको चाहिँ हिसाब कस्तो छ भन्नुहुन्छ भने यो र यो मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गरेर कति हुन्छ साथीहरू, 4 हुन्छ, 2 2 जा 4 भयो। यो र यो मल्टिप्लाई गर्नुहोस्, बिचमा जोड छ, जोड भएकोले जोड दिनुहोस्, 3 3 जा 9 भयो। अब यो 3 3 जा 9 भएपछि यो के हुन्छ साथीहरू, यसलाई के लेख्नु, 4 र 9 जोडेर कति हुन्छ, 13 हुन्छ, बाई लेख्नुहोस्। अब यो दुईटालाई के गर्नुहोस् भने मल्टिप्लाई गरिदिनुहोस्, मल्टिप्लाई गरेर कति लेख्नुहुन्छ साथीहरू, 3 2 जा 6 लेख्नुहोस्, अर्थात् 13/6 भयो। यसरी। त्यसै गरी अब मैले एउटा फेरि अर्को क्वेसन छ डी नम्बरमा, 7/2 र 2/3 को फ्र्याक्सन छ, यो डिफ्रेन्ससँग सम्बन्धित फ्र्याक्सन छ, सबट्र्याक्ट फ्र्याक्सन। यसलाई हेर्नुहोस्, यसलाई फेरि त्यही गर्ने, यो र यो मल्टिप्लाई गरिदिनुहोस्, 7 3 चाहिँ कति हुन्छ, 21 हुन्छ। अनि 2 र 2 मल्टिप्लाई गरिदिनुहोस्, बिचमा यो माइनस भएकोले गर्दा माइनस राख्नुहोस्, 2 2 जा 4 भयो। अब के गर्नुहोस् भने यो दुईटालाई फेरि के गर्नुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि यहाँ के राख्नुहोस्, 6 राख्नुहोस्। यो 21बाट 4 घटाइदिँदाखेरि कति हुन्छ साथीहरू, 17 हुन्छ। यो लेख्नुहोस्। यसरी चाहिँ हामीले फ्र्याक्सनका एड, मल्टिप्लाइड, डिभाइड, सबट्र्याक्टसँग सम्बन्धित सिम्पल फ्र्याक्सनहरू चाहिँ सर्ट ट्रिकबाट यसरी सोलुसन गर्न सकिन्छ साथीहरू। तपाईहरुले पनि यस्तै प्रश्नहरू किताबबाट अभ्यास गर्नुहोला